अनि किन? किनभने शैतान यही नै चाहन्छ, जहाँ लडाइँ झगडा हुन्छ त्यो नासिँदै जान्छ, तर जहाँ एकता र प्रेम हुन्छ त्यो वृद्धि हुँदै जान्छ। त्यसकारण आजको दिन शत्रुबाट छुटकारा पाउनको निम्ति हामीले प्रेमलाई आफ्नो जीवनमा, क्षमालाई आफ्नो जीवनमा, दयालाई आफ्नो जीवनमा हामीले स्थान दिनुपर्छ। तर शत्रुरूपी दुष्टताकोमा लडाइँका कुरा, झगडाका कुरा, फुटका कुरा, बन्धनका कुरालाई हामीले तोड्दै जानुपर्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन, सुन्दर समय र सुन्दर मौका जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो मौकाको लागि तपाईँहरूलाई परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। किनभने परमेश्वर हाम्रो निम्ति हुनुहुन्छ, त्यसकारण हामी यो मौका पाएका छौँ, यो अवसरहरू हामीले पाएका छौँ र हामी हाम्रा शत्रुहरूबाट विजय भएका छौँ। अनि आजको दिनमा हामीले शत्रुहरूबाट छुटकाराको प्रार्थना भनिकन हामी सिक्नेछौँ। वास्तवमा धेरै मानिसहरू शत्रुहरूबाट पेलिनु भएको छ, भूतात्मा, दुष्टात्मा, अशुद्ध आत्माबाट तपाईँ सताइनु भएको छ, तपाईँको जीवनमा विभिन्न प्रकारका दुर्बलता र समस्याहरू छ। अब यी सबै कुरामाथि तपाईँले कसरी विजय पाउने? तपाईँ आफ्नो जीवन जिउँदै हुनुहुन्छ, तर तपाईँ यति विघ्न गरी कष्टको बाटो हुँदै हुनुहुन्छ। मैले भन्न खोजेको छिमेकीमा हुँदै गरेको मानिस तपाईँको शत्रु भन्न खोजेको होइन। तपाईँ भित्र बसिकन तपाईँलाई रित्याउने, तपाईँलाई दमन गर्ने, तपाईँलाई अशुद्धतामा, तपाईँलाई पापमा, तपाईँलाई अधर्ममा जिउन खोज्ने अन्धकारको शक्ति चाहिँ वास्तवमा हाम्रो शत्रु हो। अनि तपाईँ र मेरो शत्रु त्यही नै हो। बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रह 54 अध्याय जसको 1 देखि 7 सम्म गएर तपाईँले हेर्नुभयो भने त्यहाँ शत्रुबाट छुटकाराको निम्ति प्रार्थना भनेर लेखिएको छ। अनि आजको दिनमा हामी हरेक मानिसलाई यो चाहना हो, हामी शत्रुबाट छुटकारा पाउनुपर्छ। हामीलाई जसले विरोध गर्छ, जो हाम्रो विपक्षमा छ, त्यो हामीबाट भाग्नुपर्छ भन्ने हामी हरेकको प्रार्थना हो। तर धेरैपल्ट त्यो कुरा भएको हामी देख्न पाउँदैनौँ, त्यो कुरा हाम्रो पूर्ण रूपमा भएको हामी देख्न पाउँदैनौँ। नहुनुको धेरैवटा कारणहरू छन्। ती कारणमध्ये बाइबल लेखकले, भजन लेखकले लेख्नुभएका केही शब्दहरूलाई आजको दिनमा हामी ध्यान दिनेछौँ। यहाँनिर यसरी सुरु गर्नुहुन्छ भजन सङ्ग्रह 54 जसको 1 देखि 7 सम्म। हे परमेश्वर, तपाईँको नाउँले मलाई बचाउनुहोस् र तपाईँको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। हे परमेश्वर, मेरो प्रार्थना सुनिदिनुहोस् र मेरा मुखका शब्दहरूमा ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयीहरू मलाई मार्न खोज्छन्। यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्। निश्चय नै परमेश्वर मेरो सहायक हुनुहुन्छ, परमप्रभु जसले मलाई थाम्नुहुन्छ। जस जसले मेरो बदनाम गर्छन् तिनीहरूमाथि खराबी परोस्, तपाईँको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गरून्। म तपाईँलाई स्वेच्छाको बलि चढाउँछु। हे परमप्रभु, म तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनकि यो असल छ। किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुटाउनु भएको छ। मैले मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेरेको छु। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि यहाँनिर यो दाउदले यो भजनलाई लेख्दै गर्दा दाउद आफ्नो शत्रुको घेराबन्दीमा परेको थियो। ऊ चाहिँ फिजिकली रूपमा शत्रुको घेराबन्दीमा परेको थियो, ऊ आत्मिक रूपमा शत्रुको घेराबन्दीमा परेको थियो। अनि आज हामी धेरैपल्ट हाम्रो जीवनमा पनि हामी यस्तै प्रकारको शत्रुको घेराबन्दीभित्र परेका हुन्छौँ। दुष्टले हामीलाई सबै प्रकारले बन्धन बनाएको हुन्छ अनि त्यो बन्धनबाट छुटकारा पाउन नसक्दै गर्दा, त्यो बन्धनबाट हामी छुटेर प्रभुको आराधना गर्न नसक्दै गर्दा हामीले त्यसले हामीलाई दबाउने काम गर्छ। तर बाइबल धर्मशास्त्रले भन्छ परमेश्वर हाम्रो निम्ति चट्टान हुनुहुन्छ। वास्तवमा हामी हिले धापमा धप्पिँदै गर्दा, हिले धापमा दब्बिँदै गर्दा परमप्रभु नै तपाईँ र मेरो निम्ति उत्थान गर्नुहुने, हामीलाई पुनरुत्थान गर्ने परमेश्वर हुनुहुन्छ। अनि आजको दिनमा तपाईँको जीवनभित्र भएको शत्रुता, तपाईँको जीवनमा हुने शत्रुताको रूपमा हामीले लिनुपर्ने महत्त्वपूर्ण कुरा हाम्रो व्यभिचारको स्वभावलाई, अशुद्ध बोलीका कुराहरूलाई, पापपूर्ण जीवनका कुराहरूलाई, द्वेषपूर्ण जीवनका कुराहरूलाई, अपवित्रपूर्ण जीवनका कुराहरूलाई, अशुद्ध जीवनका कुराहरूलाई हामी लिन सक्छौँ, जसले तपाईँ र मलाई उन्नति र प्रगति बाटोबाट रोकेको छ। हामीलाई धेरैपल्ट दोषमा लान्छ, धेरैपल्ट पाप गर्न सुर्याउँछ, धेरैपल्ट अरूको विरुद्धमा बोल्न सुर्याउँछ, धेरैपल्ट नचाहिँदा नराम्रा कुराहरूतिर हामीलाई त्यसले झुकाउने काम गर्छ। वास्तवमा यो चाहिँ परमेश्वरबाट भएको कुरा होइन, तर यो चाहिँ दुष्टको अधिकार र शैतानले बनाएको एउटा युक्ति र योजना हो। मेरो प्रिय मित्र, आजको दिनमा म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि पवित्र परमेश्वर तपाईँ र मसँग हुँदै गर्दा, पवित्र परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्दै गर्दा यो कुनै पनि अन्धकारको शक्ति तपाईँ र मसँग टिक्न सक्दैन। यसको अर्थ यो होइन प्रभुमा विश्वास गर्ने मानिसहरू पापले उनीहरूमाथि मौका खोज्दैन, पापको बन्धनले उनीहरूलाई बन्धन बनाउन खोज्दैन भन्न खोजेको होइन। यहाँनिर दाउदले भन्नुहुन्छ, हे परमेश्वर तपाईँको नाउँले मलाई बचाउनुहोस्। यदि तपाईँ परमेश्वरको नाउँमाथि भरोसा गर्नुहुन्छ भने, यदि तपाईँको जीवनमा भएको बन्धनहरूबाट छुटकारा पाउनको लागि तपाईँ येशूमाथि भरोसा गर्नुहुन्छ भने परमप्रभुले नै तपाईँलाई बन्धन मुक्त गर्नुहुनेछ। मानिसको आशाले, मानिसमाथि गरेको विश्वासले कोही पनि मुक्त हुन सक्दैन। कुनै पनि मानिसले कसैलाई छुटाउन सक्दैन, किनभने मानिसले मानिसको मूल्य चुकाउन सक्ने भए परमप्रभु परमेश्वर स्वर्गबाट संसारमा आउनु पर्ने नै थिएन। त्यसकारण हरेक व्यक्ति जो पापमा, बन्धनमा, दलदली धापमा परेका छन्, ती मानिसहरूलाई बन्धन मुक्त पार्नको निम्ति नै ख्रीष्टको रगत सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि बाइबल धर्मशास्त्रले भन्छ, तपाईँको नाउँले मलाई बचाउनुहोस्। अनि मेरो प्रिय मित्र, आज तपाईँको जीवनभित्र भएको शत्रुताको बन्धन, शत्रुले तपाईँलाई खेदो गर्दै गरेको, शत्रुले तपाईँको विरोध गर्दै गरेको, तपाईँ प्रगतिको बाटोमा जाँदै गर्दा दुष्टले तपाईँलाई विभिन्न प्रकारको अनैतिकतामा, दुर्व्यवहारमा अनि दुर्व्यसनमा फसाइकन तपाईँको जीवनलाई, तपाईँको प्रगतिलाई रोक्न खोजेका हरेक परिस्थितिलाई आजको दिन तपाईँले येशूको नाउँमा विजय गर्न सक्नुहुन्छ। र तपाईँको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस् भनिकन यहाँनिर भजन लेखकले लेख्नुहुन्छ। आजको दिन तपाईँ वृद्धि हुनुपर्ने, तपाईँ बढ्नुपर्ने, तपाईँले छुटकारा पाउनुपर्ने, तर तपाईँले पाउन सक्नु भएन। अनि बाइबल धर्मशास्त्रले भन्छ, छुटकारा निर्दोषपनमा मात्रै आउँछ। अनि आजको दिनमा तपाईँ र म भित्र पाप हुँदै गर्दा, तपाईँ र म भित्र विभिन्न प्रकारका अन्धकारको शक्तिका कार्यहरू हुँदै गर्दा हामी छुटकारा पाउँदैनौँ। अनि आज तपाईँ साँच्चै नै निर्दोष ठहरिने हो भनेदेखि, आज आफूले आफूलाई निर्दोषता प्रमाण साबित गर्ने हो भनेदेखि, मेरो बल र बुद्धिले म त्यो कुरा गर्न सक्दिनँ, तपाईँ पनि आफ्नो बल र बुद्धिले त्यो कुरा गर्न सक्नुहुन्न। तर जब तपाईँ ख्रीष्टमाथि भरोसा गर्नुहुन्छ, तपाईँ येशूलाई आफ्नो जीवनमा काम गर्ने मौका दिनुहुन्छ, अनि बाइबलले भन्छ उहाँको रगतले तपाईँलाई निर्दोष साबित गर्दछ। किन त भन्दा हामी चाहिँ यति धेरै पाप र अधर्मको बन्धनले बाँधिएका मानिसहरू हौँ। जब त्यो बन्धन हामीभित्र पाप हुन्छ, हामी जति भित्र हामीसित अशुद्धता हुन्छ, हामी जति हामीभित्र फोहोर बोली हुन्छ, हामीभित्र जति प्रकारका झगडाहरू हुन्छ, हाम्रो शत्रुले हामीलाई बन्धन बनाउँछ, हाम्रो शत्रुले हामीमाथि विजय पाउँछ। तर जब हामी ती कुरालाई छोडी जान्छौँ, ती पापपूर्ण स्वभावहरूलाई, पापपूर्ण बोलीहरूलाई, पापपूर्ण जियाइहरूलाई हाम्रो जीवनबाट हटाइदिन्छौँ, तब हामी शत्रुको बन्धनबाट छुटकारा पाउँदै जान्छौँ। किनभने परमेश्वरको रगतले हामीलाई निर्दोष तुल्याउनु भएको हुन्छ। र भजन सङ्ग्रह 54 जसको 2 भन्छ, हे परमेश्वर मेरो प्रार्थना सुनिदिनुहोस्, मेरा मुखका शब्दहरूमा ध्यान दिनुहोस् है। अनि विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयी मलाई मार्न खोज्छन्, यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन् भनिकन यहाँनिर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ परमेश्वर प्रार्थना सुन्नुहुन्छ। अनि कस्तो प्रार्थना सुन्नुहुन्छ? निर्दोष प्रार्थनालाई सुन्नुहुन्छ। आज तपाईँ शत्रुबाट छुटकारा पाउन चाहनुहुन्छ, आज तपाईँ बन्धनदेखि छुटकारा पाउन चाहनुहुन्छ, आज तपाईँ बिमारीदेखि छुटकारा पाउन चाहनुहुन्छ, आज तपाईँ हारदेखि छुटकारा पाउन चाहनुहुन्छ, तपाईँले मेरो प्रिय मित्र मानिसमाथि भरोसा नगर्नुहोस्, तपाईँ परमप्रभुमाथि भरोसा गर्नुहोस्। अनि तपाईँले आफूले आफूलाई निर्दोष साबित गर्नलाई तयारी गर्नुहोस्। अनि त्यो निर्दोष नि मेरो बल र बुद्धिले हुँदैन, मैले चाहेर म निर्दोष बन्छु, मैले चाहेर म धर्मी बन्छु, यो मेरो प्रिय मित्र सम्भव छैन। तर यदि तपाईँले येशूलाई चाहनुभयो र पवित्र आत्मालाई आफ्नो जीवनमा आह्वान गर्नुभयो, तपाईँले पवित्र आत्मालाई भन्नुभयो, पवित्र आत्मा मेरो पापहरूको निम्ति तपाईँ कलवरीको क्रुसमा बलि हुनुभएको छ, त्यसकारण तपाईँको बलिदानले मलाई निर्दोष साबित गरिदिनुहोस्, तपाईँको नाउँले मलाई निर्दोष साबित गरिदिनुहोस् भन्दै गर्दा नि तपाईँ निर्दोष हुनुहुनेछ। जब तपाईँ निर्दोष हुनुहुनेछ अनि परमप्रभुले तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ र तपाईँको मुखका शब्दहरूलाई उहाँले ध्यान दिनुहुनेछ। र विदेशीहरूको आक्रमणबाट, है विदेशी भनेको तपाईँको होइन तर परैबाट आएका कुराहरू, तपाईँको नभएको कुरा, शत्रुता तपाईँको होइन, व्यभिचार तपाईँको होइन, अशुद्धता तपाईँको होइन, घमण्ड रिस तपाईँको होइन, अहङ्कार र असभ्य व्यवहार तपाईँको होइन, अरूलाई दोस्याउने, अरूको विरुद्धमा बोल्ने तपाईँको होइन, यो चाहिँ शत्रुको हो। अनि शत्रुको आक्रमण तपाईँभित्र हुँदै गरेको हुन्छ। जब तपाईँलाई यस्ता यस्ता कुराले बन्धनमा पार्छ भने नि यहाँनिर दुष्टताले बास गर्ने मौका पाउँछ, शत्रुले बास गर्ने मौका पाउँछ अनि तपाईँलाई धेरैपल्ट हराइदिन्छ। तपाईँ विजयमा चाहनुहुन्छ, तपाईँ आफ्नो बिजनेस व्यापारमा वृद्धि हुन चाहनुहुन्छ, तपाईँ आफ्नो पढाइमा वृद्धि हुन चाहनुहुन्छ, तपाईँ आफ्नो परिवारमा वृद्धि हुन चाहनुहुन्छ, श्रीमान श्रीमतीको सम्बन्धमा तपाईँ बढ्न चाहनुहुन्छ, आमा बाबु छोराछोरी दाजुभाइहरूको सम्बन्धमा तपाईँ बढ्न चाहनुहुन्छ, तर शैतान शत्रुले तपाईँलाई यी कुरा हुन दिँदैन। तपाईँको विरुद्धमा लडाइँ छेडाइदिन्छ, तपाईँको विरुद्धमा एउटाले अर्कालाई बोल्ने बनाइदिन्छ। तपाईहरुको विरुद्धमा, एकअर्काको विरुद्धमा यस्तै यस्ता कुराहरू ल्याइकन श्रीमान श्रीमतीको बीचमा बेमेलका कुरा, दाजुभाइको बीचमा बेमेलका कुरा, परिवारको बीचमा बेमेलका कुरालाई ल्याउँछ। अनि तपाईले याद गर्नुभयो भने यदि दाजुभाइ छुट्दैछन् भने अरू केही ठुलो कारण हुँदैन, सानोभन्दा सानो कारणले, सानोभन्दा सानो इस्युले उनीहरूको बीचमा एउटा यस्तो ठुलो दरार पैदा गरिदिन्छ अनि उनीहरू कहिले पनि एक हुन सक्दैनन्। श्रीमान श्रीमतीको बीचमा व्यभिचारका जस्ता कुराहरू ल्याइकन, अशुद्ध बोलीका जस्ता कुराहरू ल्याइकन, एकअर्काको मनलाई नबुझ्ने जस्ता कुराहरू ल्याइकन उसले त्यहाँनिर फाटो हालिदिन्छ। अनि सबै कुरा चाहिँ तपाईँको इच्छा र तपाईँको विचार होइन, किनभने तपाईँ त एक भएर जिउन चाहनुहुन्थ्यो। तपाईँ आफ्नो भाइलाई कति धेरै प्रेम गर्नुहुन्छ, तपाईँ आफ्नो दाजुलाई कति धेरै प्रेम गर्नुहुन्छ, तर तपाईँभित्र अनि त्यो तपाईँहरूको बिचमा भएको सानो सानो कुराले तपाईँलाई नि फुटमा परिणत गरिदिन्छ। तपाईँलाई एकअर्कासँग मिल्नलाई यसले धेरै ठुलो बन्धन खडा गरिदिन्छ। त्यसकारण मेरो प्रिय मित्र, बन्धन अनि दुष्टको अधिकार र शत्रुको आक्रमणबाट बच्नको लागि तपाईँले आफूले आफूलाई ख्रीष्टको अधीनतामा राख्नुपर्ने हुन्छ। जब तपाईँ ख्रीष्टको अधीनतामा जानुहुन्छ, परमप्रभुले निश्चय नै तपाईँलाई सहायता गर्नुहुनेछ। किनभने भजन सङ्ग्रह 54:4 भन्छ, निश्चय नै परमेश्वर मेरो सहायक हुनुहुन्छ, परमप्रभु जसले मलाई थाम्नुहुन्छ। है, तपाईँ परमेश्वर चाहिँ सहायक हुनुहुन्छ, परमेश्वरले नै तपाईँ मलाई थाम्नुहुन्छ, परमेश्वरले नै तपाईँ मेरो जीवनमा आफ्नो हातलाई राखिकन आशिष गर्नुहुन्छ, परमेश्वरले नै तपाईँ मेरो जीवनमा आशिषको झरिला वर्षाउनुहुन्छ। अनि यो चाहिँ मानिसमा सम्भव छैन भनिकन हामीले देख्न पाउँदछौँ। किन त भन्दा लडाइँमा सहायता गर्ने नि अरू होइन। लडाइँ मानिसले तरबारको बलले, धनु र बाणको बलले, घोडाको बलले लडाइँ जित्न सक्दैन। किनभने लडाइँ जित्नको लागि त परमप्रभुको हात चाहिन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। लडाइँ लड्नको निम्ति, शत्रुको साथमा भिड्नको निम्ति मानिसहरू जान्छन्, तर त्यसको निर्णय भने नि माथिबाट हुन्छ। यदि तपाईँ परमप्रभुको भयमा जिउनुहुन्छ, यदि तपाईँ परमेश्वरको डरमा जिउनुहुन्छ भने परमप्रभु तपाईँको सहायक हुनुहुनेछ अनि तपाईँले विजय पाउनुहुनेछ। अनि हामी त बाइबल धर्मशास्त्रलाई हेर्ने व्यक्तिहरू, बाइबल धर्मशास्त्रमा विश्वास गर्ने व्यक्तिहरू, अनि बाइबल धर्मशास्त्र अन्तर्गत इजरायलमा तपाईँले देखेका धेरैवटा घटनाहरू छन्, इतिहासका कुराहरू छन्। जब इजरायलीहरू पराई भूमिमा शत्रुहरूसँग लडाइँको निम्ति जान्थे, अनि त्यो भूमिमा उनीहरूले आफ्नो तरबारको बलले जितेको कुनै पनि घटना छैन मेरो प्रिय मित्र। कहीँ कतै कुनै लडाइँ उनीहरूको तरबारले बलले जिते भनेर लेखेको हामी कहीँ पाउँदैनौँ। त्यहाँनिर एउटै कुरा पाउँछौँ, परमप्रभु उनीहरूसँग हुनुहुन्थ्यो अनि उनीहरूले आफ्नो शत्रुलाई खेदेर भगाए भनेको हामी पाउँदछौँ। परमप्रभुले उनीहरूलाई सहायता गर्नुभयो अनि उनीहरू आफ्ना शत्रुमाथि विजय भए भनेको हामी पाउँदछौँ। भन्नुको अर्थ नि विजय परमप्रभुबाट आउँछ। अनि आजको दिन तपाईँले पनि विजय लिने हो भने, आजको दिन तपाईँ पनि आफ्नो परिवारमा, आफ्नो मण्डलीमा, आफ्नो छिमेकमा, आफ्नो समाजमा, आफ्नो व्यक्तिगत जीवनमा तपाईँ विजय पाउने हो भने तपाईँले परमेश्वरको शरण लिनुपर्ने हुन्छ, परमेश्वरमाथि आशा राख्नुपर्ने हुन्छ। 5 र 6 भन्छ, जस जसले मेरो बदनाम गर्छन् तिनीहरूमाथि खराबी परोस्, तपाईँको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। म तपाईँलाई स्वेच्छाको बलि चढाउँछु, हे परमप्रभु, म तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने यो असल छ भनिकन बाइबल धर्मशास्त्रले बोल्नुहुन्छ। जस जसले तपाईँको बदनामी गर्छन् तिनीहरूमाथि खराबी परोस् भनिकन यहाँ बोल्नुहुन्छ। बदनामी कसले गर्छ? हामीलाई हाम्रो छिमेकीले बदनामी गर्नुहुन्न, तर छिमेकीले हाम्रो विरुद्धमा बोले जस्तै लाग्छ। है, आफ्नो श्रीमानले श्रीमतीको विरुद्धमा, छोराछोरीले आमा बुवाको विरुद्धमा, आमा बुवाले छोराछोरीको विरुद्धमा बोले जस्तो लाग्छ, तर त्यो बोल्ने चाहिँ उहाँहरू होइन। उहाँहरूको मुखबाट एउटा अशुद्धताले, अशुद्ध आत्माले त्यहाँनिर बातचित गर्दै बोल्दै गरेको हुन्छ। उसले फोहोर कुराहरू निकाल्दै गरेको हुन्छ, तपाईँको बदनाम गर्दै गरेको हुन्छ, तपाईँको विरुद्धमा यति विघ्न डरलाग्दो कुराहरू बातचित गर्दै गरेको हुन्छ। यसलाई नि तपाईँ परमेश्वरको सामर्थ्यमा विजयी हुन सक्नुहुन्छ। जब तपाईँ बोल्नुहुन्छ नि त्यसमाथि चाहिँ खराबी आउनेछ। त्यो बोल्ने को त भन्दा नि त्यो चाहिँ अशुद्ध आत्मा हो। धेरैपल्ट हामी हाम्रो जीवनमा देख्छौँ, एकदमै असल मानिस हुन्छ, जब उसले कुनै पनि लागु पदार्थका कुराहरू खान्छ अनि ऊबाट नराम्रा नराम्रा अपशब्दहरू निस्किन्छ। अनि मान्छे त साह्रो असल हो, मान्छे त साह्रै नै भलाद्मी हो, तर किन उसबाट त्यो कुराहरू निस्किँदैछ? किनभने उसले बोलेको होइन, तर ऊभित्र जे कुरा छिर्यो त्यसले उसलाई प्रभावित पारेको हो। अनि त्यसरी नै मेरो प्रिय मित्र, आजको दिन तपाईँले बुझ्नुपर्ने, तपाईँको परिवारमा, तपाईँको समाजमा, तपाईँको छिमेकमा यो लडाइँको कुरा हुँदैछ, यो बन्धनको कुरा हुँदैछ, एउटाले अर्कालाई टोक्ने र निल्ने कुरा हुँदैछ भने त्यो चाहिँ व्यक्तिको समस्या होइन, तर त्यो व्यक्तिभित्र केही कुरा छिरिकन त्यसले अधीन गरेको कारणले गर्दा जब कुनै पनि मानिसहरूलाई मतवाला कुराहरूले, है, अनि त्यहाँ ड्रग एडिक्सनका कुराहरूले, जाँड रक्सी जस्ता विभिन्न प्रकारका लागु पदार्थका कुराहरूले उसमाथि अधिकार गर्छ भने त्यहाँनिर झगडा अनि हिंसाका कुराहरू अनि भाँडभैलोको कुराहरू ल्याउँछ भनिकन अब हामी बाइबल धर्मशास्त्रमा र हामीले समाजमा पनि देखेका छौँ। त्यसकारण मानिस कहिले पनि गलत होइन, मानिस कुनै पनि रूपमा खराबी हुँदैन। तर जब जे कुरा मानिसभित्र छिर्छ, यदि असल कुरा छिर्छ ऊबाट असल कुरा निस्किआउँछ, यदि ऊभित्र खराब कुरा छिर्छ भने ऊबाट खराबी कुरा निस्किकन आउँछ। त्यसकारण आज त्यो खराबी कुराहरूलाई चाहिँ परमेश्वरले पनि खराबी गर्नुहुनेछ। किनभने बाइबल धर्मशास्त्रमा प्रकाशको पुस्तक 20 अध्याय जसको 10, 11, 12 हामीले गएर हेऱ्यौँ भने त्यो अन्धकारको शैतान, त्यो दुष्टको अधिकारलाई परमेश्वरले एक दिन पक्राउनुहुनेछ अनि त्यसलाई सदाको निम्ति नरकुण्डमा हाल्नुहुनेछ भनेर लेखेको छ। अनि यहाँनिर भजन लेखकले यही भन्नुहुन्छ, जस जसले मेरो बदनाम गर्छ तिनीहरूमाथि खराबी परोस्। शैतान तपाईँको बदनाम गर्छ है, दुष्ट शैतानले तपाईँको विरुद्धमा काम गर्छ है, त अब भूतात्माले, अशुद्ध आत्माले, दुष्ट आत्माले तपाईँको विरुद्धमा काम गर्छ। बाइबल धर्मशास्त्रले भन्छ परमेश्वरले त्यसमाथि खराबी गर्नुहुनेछ, परमेश्वरले नै त्यसको न्याय गर्नुहुनेछ, परमेश्वरले नै त्यसलाई सर्वनाश गर्नुहुनेछ। यसको अर्थ यो होइन हामी छिमेकीलाई श्राप बोलौँ, यसको अर्थ यो होइन हामी हाम्रा आमा बाबुलाई, दाजुभाइलाई, श्रीमान श्रीमतीलाई श्राप बोलौँ। यसको अर्थ यो हो त्यो भित्र बसिकन काम गर्ने दुष्टको अधिकार, त्यो परिवार, त्यो मानिसभित्र बसिकन बोल्ने, त्यो मानिसभित्र बसिकन उसले नराम्रो कुराहरू गर्ने त्यो आत्मालाई हामी येशूको नाममा रद्द गर्न सक्दछौँ। यसलाई बुझ्नको निम्ति हामीले धेरैपल्ट शत्रु बुझ्दै गर्दा हामी छिमेकी बुझिजान्छौँ, शत्रु बुझ्दै गर्दा श्रीमान वा श्रीमती बुझिजान्छौँ। मेरो प्रिय मित्र, यो होइन। किनभने एकजना मानिस हामी जब एउटा साधारण मानिस देख्न सक्छौँ, जबसम्म ऊ साधारण हुन्छ उसले आफ्नो जीवनमा कुनै पनि कुरालाई प्रयोग गर्दैन, कुनै पनि मानिसलाई उसले मार्नु भनेको उसको निम्ति त्यो धेरै परको कुरा हुन्छ। तर जब ऊभित्र रिसले काम गर्न थाल्छ, ऊभित्र जब डाहले काम गर्न थाल्छ, अनि उसले कतिखेर मानिस मारेको पत्तो नै पाउँदैन है। अनि त्यहाँनिर धेरैपल्ट मानिसहरूको डरलाग्दो हत्या भएको हामी देख्न पाउँछौँ है, विभिन्न प्रकारले धेरै डरलाग्दो प्रकारले मानिसलाई पिटेको हामी देख्न पाउँदछौँ, अनि एउटा विद्रोह गरेको हामी देख्न पाउँछौँ। यो किन भयो त भन्दा नि जबसम्म ऊभित्र प्रेम थियो, सद्भावना थियो, कुनै पनि मानिसले कसैलाई हात उठाउन सक्दैन। तर जब ऊभित्र रिसले बास गर्न थाल्छ, जब रिस रूपी दुष्ट अन्धकारको शक्तिले काम गर्ने मौका पाउँछ, अनि त्यसले लडाइँलाई, झगडालाई अनि मृत्युलाई पनि लिकन आउँछ भनिकन बाइबलले भन्छ। त्यसकारण बाइबलले भन्छ घमण्डी नहो, अहङ्कार नगर अनि रिस नगर, किनभने यी चाहिँ प्रभुबाटको होइन, यो चाहिँ दुष्टबाटको हो भनिकन गलातीको पुस्तक 5 अध्याय जसको 19 देखि 21 सम्म गएर हामीले हेऱ्यौँ भने त्यहाँनिर लेखेको छ लडाइँ, झगडा, रिस, क्रोध यो चाहिँ दुष्ट आत्माको कामहरू हो, अशुद्ध आत्माको काम हो। अनि वास्तवमा तपाईँको शत्रु चाहिँ यी नै हुन्। अनि आज यो शत्रुलाई विजय गर्नको निम्ति वास्तवमा शैतानले बनाएका यी शत्रुहरूलाई, शैतानले तपाईँले मेरो जीवनमा खडा गरेका यी शत्रुहरूलाई हामीले जित्ने हो भनेदेखि, यीबाट छुटकारा पाउने हो भनेदेखि चाहिँ हामीले आफूले आफ्नो जीवनलाई परमेश्वरको हातमा अर्पण गर्नुपर्ने हुन्छ। किनभने परमप्रभु तपाईँ र मलाई आशिष गर्न तयार हुनुहुन्छ। भजन सङ्ग्रह 54 जसको 7 भन्छ, किनकि उहाँले मलाई सबै कष्टबाट छुटाउनु भएको छ, मैले मेरा शत्रुलाई विजयको दृष्टिले हेरेको छु भनिकन भजन लेखकले दाउदले बोल्दै गर्नुभएको छ। जसको अर्थ यो, किनभने परमेश्वर मलाई कष्टबाट छुटाउनुहुन्छ, परमेश्वर तपाईँलाई कष्टबाट छुटाउनुहुन्छ। अब कसरी कष्टबाट छुट्ने? तपाईँ खराबी बोल्दै रहनुहुन्छ, तपाईँ रिस गरिरहनुहुन्छ, तपाईँ एक दुसराको बिचमा फुट गरिरहनुहुन्छ, तपाईँ झगडाको माहौल तयार गरिरहनुहुन्छ, अनि तपाईँले यी कष्टहरूबाट छुटकारा पाउनुहुन्छ। हामी सोध्न सक्छौँ र मेरो सक्दैनौँ। हामीले यसो गर्न सक्छौँ, परमप्रभु म त एउटा पापी हुँ, म भित्र रिसले, डाहले, क्रोधले काम गर्छ, म भित्र एकदमै प्रकारको अशुद्धताले, मतवालीपनले म भित्र काम गर्दै गरेको छ, यो चाहिँ प्रभु मेरो शत्रु हो, अनि यो शत्रुलाई चाहिँ मबाट हटाउनुहोस्, यो शत्रुलाई चाहिँ विजय गर्नको निम्ति तपाईँको नाउँ काफी छ भनिकन भजन सङ्ग्रह 54:1 लेख्दछ। त्यसकारण परमप्रभु तपाईँको नाउँ मलाई दिनुहोस्, अनि रिसको शत्रु, फुटको शत्रु, लडाइँको शत्रु, अहङ्कारको शत्रु, घमण्डको शत्रु, लोभको शत्रु, हैन विभिन्न प्रकारका मतवालीपनका शत्रु अनि गुटबन्दीका शत्रुहरूलाई आजको दिनमा येशूको नाममा रद्द गर्छु भनिकन तपाईँ र मैले बोल्नुपर्ने हुन्छ। त्यो जब यति हुन्छ, मण्डलीमा एकता आउँछ, परिवारमा एकता आउँछ, समाजमा एकता आउँछ, अनि हामी वृद्धिमा जान सक्छौँ। जब एक मनका हुन्छौँ भने वृद्धिमा कहिले रोकावट आउँछ र कहिले पनि रोकावट आउँदैन नि। आज तपाईँ र मेरो लागि त धेरैवटा उदाहरण हामी देख्न पाउँछौँ नि है। हामी लगभग आजभन्दा 90 वर्ष, 80 वर्ष, 90 वर्ष अगाडि कोरियाको जीवनीलाई हामीले हेऱ्यौँ भने, जापानको जीवनीलाई हेऱ्यौँ भने, किनभने जब दोस्रो त्यहाँनिर विश्वयुद्ध भयो, उनीहरूको जीवन सम्पूर्ण रूपमा तहस नहस भएको हामी देख्न पाउँछौँ। त्यो देशमा भुकमरी लागेको हामी देख्न पाउँछौँ। जब त्यो युद्धको कारण सबै कुरा तहस नहस भयो, अब छेद विच्छेद भयो, त्यो परिस्थितिमा उनीहरूलाई उठ्नको लागि कुनै पनि कारणै थिएन। तर जब उनीहरूमा एकता आयो, उनीहरूमा प्रेम आयो, एउटाले अर्कालाई वास्ता गर्ने कुराहरू आयो, आजको दिन हेर्नुहोस् त ती राष्ट्रहरू कति सम्मानित राष्ट्र भएका छन्। उनीहरूको आर्थिक इन्कमको पाटोहरू कति असल भएको छ, उनीहरूको देश कति समृद्ध भएको छ। अनि समृद्ध हुनको निम्ति पनि अनि अरू केही पनि चाहिँदैन। समृद्ध हुनको निम्ति नि जब मानिसहरूको हृदयमा एउटाले अर्कालाई वास्ता गर्ने, एकअर्काप्रति भय गर्ने, एउटाले अर्कालाई चाहिँ हामीले उसलाई वास्ता गर्नुपर्छ, हामीले उठाउनुपर्छ भन्ने हृदय जब आउँछ, त्यो देश उठिहाल्छ, त्यो परिवार उठिहाल्छ। तर जब म मात्रै गर्छु, म मात्रै उठ्नुपर्छ, मेरै मात्र हुनुपर्छ भन्ने जब कुरा हुन थाल्छ, त्यसले त सबै कुरा तहस नहस बनाइदिन्छ नि। हेर्न सक्नुहुन्छ त कुनै पनि परिवारमा पनि जब सबैजना मिलिकन कुनै पनि कार्यलाई गर्छन् भने त्यो परिवार समृद्ध भएको हुन्छ। तर जब परिवारमा लडाइँ हुन्छ, झगडा हुन्छ, फुट हुन्छ, एउटाले अर्कालाई टोक्दै गरेको, एकअर्कासँगको सदाको लडाइँ हुन्छ, एकअर्काको बिचमा त्यहाँनिर झगडाका कुराहरू भइरहेको हुन्छ भने त्यो परिवार हत्तपत्त उठ्न सकेको हुँदैन, त्यो परिवार साह्रै नै दबिँदै गएको हुन्छ। अनि किन? किनभने शैतान यही नै चाहन्छ, जहाँ लडाइँ झगडा हुन्छ त्यो नासिँदै जान्छ, तर जहाँ एकता र प्रेम हुन्छ त्यो वृद्धि हुँदै जान्छ। त्यसकारण आजको दिन शत्रुबाट छुटकारा पाउनको निम्ति हामीले प्रेमलाई आफ्नो जीवनमा, क्षमालाई आफ्नो जीवनमा, दयालाई आफ्नो जीवनमा हामीले स्थान दिनुपर्छ। तर शत्रुरूपी दुष्टताकोमा लडाइँका कुरा, झगडाका कुरा, फुटका कुरा, बन्धनका कुरालाई हामीले तोड्दै जानुपर्छ, जो चाहिँ येशूको नाममा मात्रै सफलता छ भनिकन हामी देख्न पाउँछौँ। त्यसकारण आजको दिन मेरो प्रिय मित्र, तपाईँले आफ्नो शत्रुमाथि विजय पाउने हो भनेदेखि तपाईँले आफ्नो जीवन ख्रिस्टमाथि अर्पण गरेको हुनुपर्छ। अनि ख्रिस्टमाथि अर्पण गरेको जीवन भनेको मण्डली गएको जीवन भनेको होइन, प्रार्थना गरेको जीवन भनेको होइन, बाइबल अध्ययन गरेको जीवन भनेको होइन। ख्रिस्टमाथि अर्पण गरेको जीवन भनेको चाहिँ परमेश्वरको वचनलाई तपाईँले थाहा गरेको अनि वचनअनुसार जिएको जीवन हो। परमप्रभुले भन्नुहुन्छ, तैँले एउटाले अर्कालाई प्रेम गर्नुपर्छ, तैँले आफ्नो शत्रुलाई क्षमा गर्नुपर्छ, त लडाइँ झगडा र विद्रोहमा जानु हुँदैन, तैँले व्यभिचारको जीवन जिउनु हुँदैन, तैँले अशुद्धतामा जीवन जिउनु हुँदैन। जब तपाईँ त्यो जीवनलाई आफ्नो जीवनमा लगाउनुहुन्छ भने नि वास्तवमै तपाईँ क्रिस्चियन जीवन जिउनुहुन्छ, तपाईँ वास्तवमै ख्रिस्टलाई आफ्नो जीवनभित्र निम्त्याउँदै गरेको हुन्छ। नत्र भने धेरैपल्ट हामी झुकिँदो रहेछौँ, धेरैपल्ट हामी चर्च गएँ म क्रिस्चियन भएँ भन्छौँ, बाइबल पढेँ म क्रिस्चियन भएँ भन्छौँ, है हामीले प्रार्थना गरेँ म क्रिस्चियन भएँ भन्छौँ। वास्तवमा चर्च जानु, बाइबल पढ्नु र प्रार्थना गर्नु क्रिस्चियन हुनु होइन। क्रिस्चियन हुनु भनेको त तपाईँ ख्रिस्टको जस्तै जीवन जिउनु हो। क्रिस्चियन हुनु भनेको त बाइबल पढेर त्यसलाई आफ्नो जीवनमा लगाउनु हो। क्रिस्चियन हुनु भनेको त प्रार्थना गरेको जस्तै जीवन जिउनु हो। अनि क्रिस्चियन हुनु भनेको त मण्डलीमा गए जस्तै गरी तपाईँ ख्रिस्टको नजिक जानु हो। यदि तपाईँले यसरी जिउनुहुन्छ भनेदेखि तपाईँ साँच्चै नै शत्रुदेखि विजय हुनुहुनेछ र तपाईँको सबै बन्धन र दुष्टको अधिकार तोडिनेछ। नत्र भनेदेखि तपाईँ चर्च गएको वर्षौँ हुन्छ, तपाईँको जीवन र तपाईँको परिस्थिति जिउका त्यो हुन्छ, तपाईँ कहिले पनि उठ्न सक्दैन, तपाईँ कहिले पनि बढ्न सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ ख्रिस्टको नाउँलाई लिकन, ख्रिस्टको अधिकारलाई लिकन तपाईँ वृद्धि हुन चाहनुहुन्छ भने ख्रिस्टलाई आफ्नो जीवनमा काम गर्ने मौका दिनुहोस्, वचनलाई आफ्नो जीवनमा काम गर्ने मौका दिनुहोस्, पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्ने मौका दिनुहोस्। अनि ख्रिस्टलाई, वचनलाई र पवित्र आत्मालाई काम गर्न दिनको लागि नि बाइबलले भन्छ उहाँ चाहिँ पवित्र हुनुहुन्छ अनि हामी पनि पवित्र हुनुपर्छ। उहाँ चाहिँ सत्य हुनुहुन्छ, हामी पनि सत्य हुनुहुन्छ। उहाँले चाहिँ अपवित्रतालाई घिनाउनुहुन्छ, अपवित्रतालाई चाहिँ उहाँले चाहिँ के हुन्छ त्यसलाई चाहिँ घृणा गर्नुहुन्छ अनि हामीले पनि अपवित्रता र शत्रुको जति पनि युक्ति छ त्यसलाई घृणा गर्नुपर्ने हुन्छ। म यो घडी गलातीको पुस्तकमा गएर हजुरहरूसँग एउटा सानो खण्डलाई मैले पढिकन यो वचनलाई परमेश्वरको हातमा राख्नेछु। गलातीको पुस्तकमा 5 अध्याय जसको 19 र 20 म पढ्छु। पाप स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनीहरू हुन्: व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट र गुटबन्दी, डाहा, पीडकपन, अश्लील मोजमज्जा, अरू यस्तै अरू जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन् भनिकन लेखेको छ। भन्नुको अर्थ हामी चाहिँ यी कुराहरूमा, हामी झगडामा, व्यभिचारमा, अपवित्रतामा, लम्पटपनमा, है तन्त्रमन्त्रमा, मूर्तिपूजामा, दुश्मनीमा, ईर्ष्यामा, क्रोधमा, फुटमा, गुटबन्दीमा, डाहामा, पीडितपनमा, अश्लील मोजमज्जामा, यस्ता विषयमा तपाईँ जिउँदै हुनुहुन्छ भने तपाईँ नासिनुहुन्छ। अनि यहाँ धेरैपल्ट धेरै मानिसहरूले भन्छ मूर्तिपूजा भनेको के भन्ने हुन्छ। मूर्तिपूजा भनेको चाहिँ तपाईँले गएर कसैलाई पुज्नु भन्न खोजेको होइन। मूर्तिपूजा भनेको चाहिँ तपाईँले परमेश्वरलाई दिनुपर्ने महिमा तपाईँले केलाई दिँदै हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो।
आज धेरै क्रिस्चियनहरूको बिचमा चाहिँ एउटा दोधारको कुरा भएको छ, ए म त मन्दिरमा जाँदिनँ भन्छ। बाइबलले तपाईँलाई त्यो भन्न खोजेको होइन। बाइबलले तपाईँलाई बोल्न खोजेको तपाईँ परमेश्वरको महिमा कसलाई दिँदै हुनुहुन्छ। तपाईँले यदि परमेश्वरलाई भन्दा आफ्नो श्रीमान श्रीमतीलाई बढी प्रेम गर्नुहुन्छ है, श्रीमान श्रीमतीको निम्ति तपाईँ जस्तै कुरा नि गर्न सक्नुहुन्छ भने तपाईँ भन्नुहुन्छ भने तपाईँको निम्ति त्यो नै मूर्ति हो। मूर्तिको अर्थ चाहिँ परमेश्वरलाई दिने स्थान तपाईँले केलाई दिनुभएको भन्ने कुरा हो। तपाईँले रुपियाँ पैसालाई परमेश्वरलाई भन्दा बढी महत्त्व दिनुहुन्छ भने त्यो तपाईँको निम्ति मूर्ति हुन जान्छ, त्यो नै तपाईँको निम्ति ईश्वर हुन जान्छ। अनि हामी धेरैपल्ट गलत बुझाइ गर्दछौँ, धेरैपल्ट मण्डलीमा जाँदै गरेका मानिसहरूको गलत बुझाइ हुन्छ, ए मैले त यो गरेको छैन, मैले त त्यो गरेको छैन। मेरो प्रिय मित्र, परमेश्वरको वचनले भन्दै गरेको तपाईँको जीवनमा तपाईँले परमेश्वरलाई कुन स्थान दिँदै हुनुहुन्छ, परमेश्वरभन्दा माथि के छ तपाईँको निम्ति, मेरो जीवनमा परमेश्वरभन्दा माथि के छ, त्यो नै सबैभन्दा डरलाग्दो मूर्ति हो भनिकन बाइबलले हामीलाई सिकाउँदछ। त्यसकारण हाम्रो जीवनमा भएको अहङ्कार हाम्रो मूर्ति हो, हाम्रो जीवनभित्र भएको व्यभिचार हाम्रो मूर्ति हो। किनभने कतिजना मानिसहरूले व्यभिचारको निम्ति सबै कुरा सिद्धाइदिन्छ, परमेश्वरलाई वास्ता गर्दैन, परिवारलाई वास्ता गर्दैन भने व्यभिचार नै उसको निम्ति सबैभन्दा डरलाग्दो मूर्ति हो। अनि त्यो मूर्तिलाई तपाईँ र मैले रद्द गर्नुपर्ने हुन्छ। त्यसकारण आजको दिन हामी नयाँ पलमा, नयाँ शक्तिमा, नयाँ परमेश्वरको सामर्थ्यमा खडा हुँदै गर्दा, पवित्र आत्माको भरिपुरीमा, पवित्र आत्माको शान्तिमा बढ्दै गर्दा तपाईँले आफ्नो जीवनमा यो कुरालाई जान्नुपर्छ, के कुरालाई मैले परमेश्वरभन्दा माथि राखेको छु, के कुरालाई मैले परमेश्वरको उपस्थितिभन्दा पनि अझै माथि राखेको छु। त्यो चाहिँ तपाईँ र मेरो निम्ति डरलाग्दो मूर्ति हो। अनि त्यसलाई तपाईँ र मैले आजको दिनमा रद्द गर्नुपर्ने हुनसक्छ, जुनलाई हामी अहङ्कारको रूपमा, घमण्डको रूपमा, क्रोधको रूपमा, ईर्ष्याको रूपमा, डाहाको रूपमा हामी लिएका हुन सक्छौँ। हामीले गर्दै गर्ने हाम्रो जिआईका कुराहरूमा हामी हुन सक्दछौँ, हाम्रो पढाइका कुरा हुनसक्छ, हाम्रा प्रगतिका कुरा हुनसक्छ, हाम्रा घर गाडी र बङ्गलाका कुरा हुनसक्छ। यी सबै कुरा म तपाईँको आजमा बिचमा राख्दछु। अनि आज धेरैपल्ट यसकै लागि हामी जिउँदै गरेका हुन्छौँ, तर जीवनमा धेरैपल्ट यो नै सबैभन्दा डरलाग्दो शत्रुको रूपमा खडा भएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ आफ्नो जीवनमा के विषयलाई जिलिकन अगाडि बढ्दै हुनुहुन्छ? के तपाईँ पवित्र आत्माको बलमा एउटाले अर्कालाई प्रेम गर्नुहुन्छ? हो, तपाईँ परमेश्वरको निम्ति जिउँदै हुनुहुन्छ। तर तपाईँ एउटाले अर्कालाई लडाइँ र झगडा गर्दै हुनुहुन्छ अनि तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँ परमेश्वरको विरुद्धमा जिउँदै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यदि हामी ख्रिस्टमा छौँ भनेदेखि, हामीले शत्रुमाथि विजय पाउने हो भनेदेखि हामीले अशुद्धतालाई, अधर्मलाई र अधार्मिकतालाई हामीले रद्द गरेको हुनुपर्छ र परमेश्वरको राज्यमा हामी खडा भएको हुनुपर्छ। अनि परमेश्वरको राज्यमा खडा हुँदै उहाँको आराधना गर्दै गर्दा शत्रु तपाईँ र मेरो जीवनबाट भाग्छ। भूतात्मा, दुष्टात्मा र अशुद्ध आत्माले तपाईँले मेरो जीवनमा काम गर्न पाउँदैन अनि हामी ती सबै कुरामाथि विजय हुन्छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु कि आजको दिन जो तपाईँले हामीलाई दिनुभयो अनि वास्तवमै हाम्रो शत्रु हाम्रो खेदो गर्छ, हाम्रो शत्रु हामीलाई नाश पार्नको लागि तयार भएको छ, हाम्रो शत्रु हाम्रो विरोध गर्नको लागि तयार भएको छ। तर आजको दिन म विश्वास गर्छु सुन्ने हरेकको जीवनमा पनि प्रभु यही आशिषलाई म दाबी गर्दछु। पिता परमेश्वर, हामीलाई हाम्रो शत्रुहरूमाथि विजय हुनको लागि सहायता गर्नुहोस्। अनि यो हाम्रो बल र बुद्धिले कदापि सम्भव छैन प्रभु, किनभने हाम्रो जीवनमा घमण्ड, अहङ्कार, रिस र क्रोध रूपी बन्धनहरू छ, जसले गर्दै गर्दा हाम्रो शत्रुको निम्ति ढोका खुल्ला हुन्छ। अनि आजको दिन ती सबै कुरामा पवित्र आत्मा तपाईँको उपस्थितिलाई चाहन्छु। जसरी प्रभु एउटा पापी मानिस तपाईँको अगाडि आइकन दयाको चाहना गर्छ, हामी त्यसै गरिकन प्रभु हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति, हाम्रो झुटो बोली, हाम्रो गलत स्वभाव, गलत हेराइको निम्ति प्रभु तपाईँ परमप्रभुसँग क्षमा माग्छु, तपाईँसँग प्रभु क्षमा याचना गर्छु। प्रभु तपाईँ हामीलाई क्षमा गर्नुहोस् र हाम्रा पापहरूबाट, हाम्रो गलत विचारहरूबाट, हाम्रा गलत योजनाहरूबाट प्रभु हामीलाई मुक्त गर्नुहोस् र हाम्रो शत्रुहरूबाट हामीलाई विजय दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। कतिजना भूतात्माले सताइएको हुनुहुन्छ होला, कतिवटा दुष्ट आत्माले सताइएको हुनुहुन्छ होला, कतिवटा अशुद्ध आत्माले सताइएको हुनुहुन्छ होला। प्रभु म प्रार्थना गर्छु तपाईँ उहाँको जीवनमा रहनुहोस् र उहाँलाई सहायता गर्नुहोस्। मानिसले अब गर्न सक्ने केही छैन, मानिसमाथिको उहाँहरूको भरोसालाई रद्द गर्नुहोस् अनि पवित्र आत्मा तपाईँमाथिको भरोसालाई खडा गरी तपाईँले आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। मेरो पिता परमेश्वर, आजको दिनमा दिनुभएको साँच्चै नै हामीले हाम्रो शत्रुमाथि विजय पाउने र छुटकारा पाउनको लागि ख्रिस्ट तपाईँको वचन र तपाईँको व्यवस्था अनुसार जिउन हामीलाई अगुवाई गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। सुरुदेखि अन्तसम्म सहायता गर्नुभयो सबै कुराका लागि धन्यवाद दिन्छु र यसले तपाईँको आदर, महिमा र प्रशंसा भएको होस् भन्ने बिन्ती अनि प्रार्थना टक्र्याउँछु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन।
साँच्चै नै हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको उपस्थितिले हामीलाई भर्नुभएको र विजय दिनुभएको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। साँच्चै परमेश्वर महान हुनुहुन्छ र महानताका कुरा उहाँ गर्नुहुन्छ र उहाँको महानताले तपाईँ र मेरो जीवनलाई हाम्रा शत्रुहरूबाट विजय तुल्याई हामीलाई आशिष गर्नुहुनेछ। बेथेल टिभीमा यतिका समयसम्म जोडिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। परमेश्वरको अनुग्रह र कृपाले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिषलाई ल्याउनु भएको होस्। तपाईँको शत्रुको बन्धनबाट, शत्रुको खेदोबाट परमेश्वरले तपाईँलाई विजयमा ल्याउनु भएको होस्। यो वचन तपाईँलाई कस्तो लागेको छ? यो वचनले तपाईँको जीवनमा आशिषमय तरिकाले तपाईँको जीवनमा काम गरेको छ भने तपाईँले यो वचनलाई अरू धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्न सक्नुहुनेछ। बेथेल टिभीमा तपाईँ आज मात्रै जोडिनु भयो, पहिलो दिन तपाईँको छ भनेदेखि बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियोहरूलाई हाल्छौँ यस्तै आशिषमय वचनहरूसँग जोडिनलाई र हामी सँगै बसिकन प्रभुको सेवा गर्नलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भएको छ, अझै धेरै प्रार्थना गरिदिनु होला। अनि तपाईँहरूको पनि कुनै प्रार्थनाका विषय छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुन्छ। हामी ती विषयहरूको लागि प्रार्थना गर्नेछौँ। हाम्रा पनि धेरैवटा विषयहरू छ। हामीले भवनलाई निर्माण गर्दैछौँ अनि हामीसँग एउटा ठाउँहरू छ, त्यो ठाउँको लागि हामी तयारी गर्दैछौँ कि परमेश्वरले हाम्रो मण्डलीद्वारा परमेश्वरको महान कामलाई गर्नुभएको होस् भनिकन हाम्रो प्रार्थना छ। अनि हामी चाहिँ काठमाडौँमा भएको कारणले गर्दा धेरैजना मानिसहरू गाउँबाट, दूरदराजबाट काठमाडौँमा आउनुहुन्छ उपचारको लागि, उहाँहरूसँग बस्ने ठाउँ हुँदैन। अनि हामीसँग चाहिँ 3वटा रुमहरू छ। अनि हामी यो प्रार्थना गर्दैछौँ कि हामी त्यसलाई चाहिँ ठिक प्रकारले तयार गर्न सकौँ, ताकि टाढाबाट आउँदै गर्दा उहाँहरू यस ठाउँमा आएर बस्नलाई उहाँलाई सहायता गर्न मिल्न सकोस्। तपाईँले प्रार्थना गरिदिनुहोस्। त्यसको लागि चाहिने हामीलाई रुपियाँ पैसाहरू परमेश्वरद्वारा अथवा हामीले त्यो कुरालाई म्यानेज गर्न सकौँ भनिकन हामीसँग भएका कुराहरूलाई परमेश्वरले असल प्रकारको ज्ञान बुद्धि दिकन अगाडि बढ्नलाई परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनिकन पनि हजुरहरूले प्रार्थना गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको शत्रुबाट तपाईँलाई विजय तुल्याई तपाईँलाई आशिष तुल्याउनु भएको होस्।